सम्पूर्णलाई फेरि हामी यस च्यानलमा स्वागत गर्न चाहन्छु र अहिले घडी यहाँ तपाईँ देख्न सक्नुहुन्छ लङभ्यूका श्रमिकहरू यस समय लङभ्यू मेन रोडमा यहाँ चक्काजाम गरिएको छ। तपाईँलाई हामी सिधा यस च्यानल मार्फत विभिन्न च्यानल मार्फत सिधा प्रत्यक्ष रूपमा प्रसारणमा जोडेको छु। के कारणले गर्दाखेरि उहाँहरू बाटो ब्लक गरिएको भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छु भने 20% जुन चाहिँ माग रहेको थियो उहाँहरूको अहिलेसम्म पुरा नभएको खण्डमा उहाँहरू बाध्य परेर अहिले घडी यहाँ तपाईँ देख्न सक्नुहुन्छ लङभ्यूका कतिपय श्रमिकहरू यस समय लङभ्यू जुन चाहिँ साई मन्दिर रहेको छ, साई मन्दिर नजिकै यहाँनिर बाटो अवरोध गरेर बसिएको छ। तपाईँ देख्न सक्नुहुन्छ कति प्यासेन्जरहरू रहेछ, जो एयरपोर्ट जानेहरू रहेछ, उहाँहरूलाई कतिपयहरूलाई छोडिदिएको छ, तर कतिजनालाई छोड्नु मानिएको छैनन्। उहाँहरूको बात चलिरहेछ। यहाँनिर श्रमिकहरूको जुन चाहिँ बोनस रहेको छ त्यो बोनस नपाएको खण्डमा उहाँहरू बाध्य परेर यस समय लङभ्यू जुन चाहिँ लङभ्यूका श्रमिकहरू यस समय अवरोध गरेर बाटो ब्लक गरेको तपाईँलाई हामी यस च्यानल मार्फत सिधा प्रत्यक्ष रूपमा प्रसारणमा आउनुहोस्। केही कुराहरू यहाँसँग सोध्नेछु। दादा, किन आज तपाईँहरू बाटो ब्लक गर्नु भएन, के बाध्य पर्यो तपाईँहरूलाई?
नमस्कार, म सिद्धार्थ छेत्री। खासै यो रोड ब्लक गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सरकारले 15 तारिकसम्म बोनस दिइसक्नुपर्छ भनेर एडभाइजरी गरे तापनि अहिलेसम्म लङभ्यू चियाबारीमा 1 नम्बर डिभिजन र 3 नम्बर डिभिजनको बोनस एकदम 20%ले पस्यो।
हजुर हजुर
तर 2 नम्बर डिभिजनलाई चाहिँ अहिलेसम्म कुनै अत्तो पत्तै छैन, स्टाफ सब स्टाफ कुनै अत्तो पत्तो नै छैन। अन्त यो किस्ती प्रथा बन्द गर्नुपर्छ, किस्ती प्रथा बन्द गर्नुपर्छ भन्दा भन्दा पनि अहिले उनीहरूले यसरी किस्ती किस्तीमा गएर किस्ती किस्तीमा अब बोनस हाल्ने चलन बन्द गर्नुपर्छ भन्दा भन्दा पनि किस्ती किस्तीमा यस्तो दिने चलनहरू छ।
बल्ब
हामीलाई यो बाध्यता परेर रोडमा बस्नु परेको हो।
हजुर।
अब कुनै औचित्यै छैन कि यहाँबाट हामी 1 इन्ची पनि सर्ने।
त यहाँनिर कति लामो लाइन?
यति डरलाग्दो खेलाइची गरिरहेको छ होइन, अहिले यति डरलाग्दो खेलाइची गरिरहेको छ। अब यहाँनिर रुलिङ पार्टीको ट्रेड युनियन पनि छ, हेर्नुहोस् है। अब आधी अहिले उहाँ अफिसमा छ, कार्यालय लङभ्यू चियाबारीको कार्यालयमा छ। अब त्यहाँ कराएर चिच्चाएर त के त्यहाँनिर न प्रबन्धक छ न कुनै डिभिजन म्यानेजर छ, कोही पनि छैन,
हजुर।
कोही पनि छैन त्यहाँनिर। त्यहाँ कराएर त के फाइदै छैन। प्रशासन सरकारले एडभाइजरी गरे पनि किन यति साह्रो अन्याय र अत्याचार लङभ्यू चियाबारीमा? के मान्छे भोकै बस्नु? अब आज 22 तारिक, आज 22 तारिक, अब 23, 24, 25, 25 तारिक दिन उता त सायद ब्याङ्क बन्द हुन्छ होला। अन्त कसरी यो श्रमिकहरूले यो जीवन बिताउने हो? दसैँ कसरी मनाउने हो? यो देख्दा देख्दा पनि किन अनदेखा हुँदैछ आज? लङभ्यू चियाबारी मात्रै होइन, प्राय चियाबारीमा यस्तो किस्ती प्रथा भित्राउने फेरि कोसिस भइरहेको छ। हामीले सुन्यौँ हिजो अस्ति मिडियामा हेऱ्यौँ, सोसियल मिडियामा हेऱ्यौँ, फागुमा चियाबारी बन्द भइरहेछ। र सरकारले त बुझ्नुपर्ने हो नि होइन।
साथीको समीर लामा भेलाखुबाट बोलेको होइन, म आज बगान कि गएन हो।
एलसिडिएलसी छ, एलसिडिएलसी छ, उहाँहरूले पनि चापा दिनुपर्ने हो नि त, किन दिँदैन? कम्पनीले यत्रो मुनाफा खान्छ।
बिचरा सिरियस छ बिमारी।
र एकछिन न दा, एकछिन नबोल्नुहोस् न तपाईँ।
अब के भयो फाइदा चाहिँ? रोड जाम गरेको चाहिँ के फाइदा हो? सबै गाडी छोडाएको छ।
जाउ जाउ जाउ।
र इमर्जेन्सी गाडीहरूलाई जानु दिनु भएको छैन?
मालिकले
इमर्जेन्सी गाडीहरूलाई,
एम्बुलेन्स गाडीहरू हामी जानु दिनेछौँ, एयरपोर्ट जानेहरू हामी जाने दिनेछौँ।
एयरपोर्टहरू जानेहरूलाई? हजुर
टिकट हेरेर दिन्छौँ, टिकट हेरेर दिन्छौँ। जो जान्छ एयरपोर्ट जान्छ, हस्पिटल जान्छ, उनीहरूको कागजपत्र देखाओस् अनि उनीहरू जाओस्। होइन भनेदेखि हामी यहाँबाट एउटा गाडी पनि हेर्नुहोस्, अगाडि सरकारी गाडी रोकिरहेछ होइन, सरकारी गाडीधरि हामीले छोड्नु दिएको छैनौँ, छिर्नु दिएको छैनौँ।
हजुर। अच्छा, कति बजीसम्म यसरी बन्द गर्नुहुन्छ त?
जबसम्म कम्पनीले 20% बोनस स्टाफ सब स्टाफ र 2 नम्बर डिभिजन अनि बिघाको पैसा हाल्दैन तबसम्म हामी यहाँ बस्नेछौँ। यदि प्रशासनले हामीलाई पक्रेर लान्छ भने हामी रेडी छु, रेडी छ होइन, रेडी छ हामी।
रेडी छ, हामी रेडी छ,
यसरी हरेक साल यस्तो अन्याय अत्याचार किन लङभ्यू चियाबारीमा?
रेडी छौँ हामी।
पोहोर पनि 2024मा 34 दिन, 34-35 दिन अनसन बस्नु परेको हो।
बस्नु बस्नु।
किन यो चियाबारीलाई मात्रै यति साह्रो कष्ट दुःख? 250 रुपियाँ, यो 250 रुपियाँ ज्यालाले हाम्रो घर चल्छ।
अघि एउटा गाडी भने एउटा गाडी छिरिदियो हो, फेरि अहिले फेरि अर्को गाडी। हामीलाई त जहिले तहिले दसैँ आउँदै पछि माग्ने बनाउँछ, यसरी नै रोडमा भिख माग्ने बनाउँछ। 20% सरकारले पास गरिरहेको बोनस पनि अझैसम्म हामीले पाएको छैन र त हामी यहाँ बाध्य भयो। हामीलाई कुनै मतलब थिएन त यहाँ रोड जाम गर्ने। यो के आजसम्म 3 र 1 को बोनस हाल्यो, 2 को हालेको छैन। कि 2ले त्यो कमानमा काम गरेको।
थिएन, सबैले काम गरेको छ त। अधिकार त सबैको पाउनु पर्छ नि त एकैचोटि।
बहिनी सुन्नुहोस् त, हामीहरू नि बिहा भनेको हामी आउने थिएन कि यसो छ भनेर एक्कासी गर्नुभयो नि त तपाईँले।
यस्तो डर जङ्गल फालेर हामीलाई माग्ने बनाइरहेको छ, यहाँ कम्पनीले माग्नेको बनाइरहेको छ।
बुझेँ त्यो
जबसम्म यहाँ एपी सिंह आउँदैन, गोविन्द कर्कले पैसा हालिदिँदैन, तबसम्म हामी यो रोड जाम गरी नै रहन्छौँ।
ल त्यसले ठोकिदिनुहोस् न त, हाम्रो कोर्टको हो नि त।
हामी दिन्छौँ, हामी त्यस्तो निष्ठुरी पनि छैन। हामी बिमारीलाई दिन्छौँ, एयरपोर्ट जानेलाई दिन्छौँ, तर हामी यो चालक दाजुभाइहरूले पनि यति बेला त बुझिदिनुहोस्, किनभने दसैँ आउनु 9 दिन मात्रै छ।
होइन होइन, बुझेँ कि अघि जानुहोस् भन्यो नि त। अन्त फेरि मेरो कोर्टमा त क्राइममा आइपुग्छ नि त। उहाँहरूले नै भनेको त, अहिले भनेको त हो किन बाटो छोडिदिनु?
यति बेला पनि चालक दाजुभाइहरूले पनि बुझिदिनुहोस्। हाम्रो दुःख हामीले कति पकाउनु, कति माग्ने जस्तो हुनु, कति जोगी जस्तो हुनु।
यो गाडी होइन, यो गाडी हो नि त मेरो।
हामी आज दसैँ आउनु कति छ तपाईँहरूलाई थाहै छ त। यसरी नै हामी भिखारी भइरहनु। बोनस हालेको छैन दिनदिनै। हाम्रो नानीहरू छ, छोरछोरीहरू छ।
के छ?
यो हेर्नुहोस् त, ऊ मेरो कोटको उयो पनि छ। यस्तो गरेको होइन। सुन्नुहोस् त, अहिले बिहान
उता जानु तपाईँ चाहिँ उसलाई खेद्नु त।
र यस समय यहाँ तपाईँ देख्न सक्नुहुन्छ लङभ्यूका श्रमिकहरू जो रहेछ उहाँहरूको माग 20% बोनस नदिएको खण्डमा यस समय यहाँनिर लङभ्यूका कतिपय श्रमिकहरू रोड अवरोध गरेर बसिएको छ र धेरै लामो लामो जति पनि गाडीहरू रहेछ त्यो सबै गाडीहरू यस समय यहाँ बन्द भएर अवरोध भएर बाटो ब्लक चक्का जाम गरिएको तपाईँलाई सिधा यस च्यानल मार्फत सिधा प्रत्यक्ष रूपमा विभिन्न च्यानल मार्फत लाइभ प्रसारणमा जोडिएका छौँ। यस समयको अहिले घडीको यो अपडेट रहेको छ लङभ्यू चिया कार्यालयको कतिपय जो अफिसको जो श्रमिकहरू रहेछ उनीहरूको बोनस नपाएको खण्डमा उहाँलाई 15 तारिक दिन्छु भनेको थियो, फेरि उहाँलाई 20 तारिक दिन्छु भनेर जुन चाहिँ भनिएको थियो भने अहिले 22 तारिक पुगिसक्यो। अहिलेसम्म पनि उहाँहरूको 20% बोनस नदिएको कारणले गर्दाखेरि यस समय जति पनि श्रमिकहरू रहेको थियो लङभ्यूको कतिपय श्रमिकहरू यस समय बाटो ब्लक गरेर अवरोध गरेर उहाँहरू बस्न बाध्य परिरहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूले भनिरहेको छ हामीलाई केस पायो भने हामी केस लिन स्वीकार्छु भन्ने कुराहरू, तर उहाँहरूको बिजोग अस्तिको पालि पनि यसरी नै उहाँहरू चक्का जाम गरेर बस्नु परेको थियो भने यस साल पनि लङभ्यूका फेरि श्रमिकहरू चक्का जाम गरेर अवरोध गरेर बस्न बाध्य परेको। तपाईँलाई हामी यस च्यानल मार्फत लाइभ जानकारी विभिन्न च्यानल मार्फत लाइभ जानकारी गराउँछ। अहिलेको यो अपडेट रहेको छ लङभ्यू चिया कार्यालय अगाडि जो रहेको छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ साई मन्दिर नजिकै यहाँनिर धेरै अफिसहरू गाडीहरू गभर्मेन्टको गाडीहरू लगायत विभिन्न प्यासेन्जरहरू रहेछ। उनीहरू अहिले घडी यहाँनिर चक्का जाम गरेर बस्न बाध्य चक्का जाम गरिएको तपाईँलाई हामी यस च्यानल मार्फत सिधा प्रत्यक्ष रूपमा लाइभमा जोडिएका छौँ। अहिलेको यहाँ ठुलो अपडेट लिएर आएको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सिभिक भोलिन्टियरहरू पनि यहाँनिर उपस्थित रहेको छ भने धेरै प्यासेन्जरहरू जो रहेको छ ओहोरदोहोर गर्ने यो बाटोमा जाने यस समय नारा जुलुस गरिरहेको छ भने अहिले उहाँहरूको माग जुन चाहिँ रहेको छ 20% बोनस माग उहाँहरूको जुन चाहिँ माग रहेको छ त्यो मागहरू नपाएको खण्डमा यस समय जति पनि श्रमिकहरू रहेको छ 20% बोनसको माग गरिरहेको यहाँ तपाईँलाई हामी जानकारी गराउन चाहन्छु।
जवाब माग्छु, जवाब देऊ। जवाब देऊ, जवाब देऊ। बोनस हाम्रो अधिकार। अधिकार, अधिकार। बोनस हाम्रो अधिकार। अधिकार, अधिकार। भिख होइन अधिकार। अधिकार, अधिकार। भिख होइन अधिकार। अधिकार, अधिकार। म्यानेजरले हेप्न पाउँदैन। पाउँदैन, पाउँदैन। म्यानेजरले हेप्न पाउँदैन। पाउँदैन, पाउँदैन। एपी सिंह होसियार। होसियार, होसियार। एपी सिंह होसियार। होसियार, होसियार। गोविन्द कुँवर होसियार। होसियार, होसियार। गोविन्द कुँवर होसियार। होसियार, होसियार। 20% चाहियो। चाहियो, चाहियो। 20% चाहियो। चाहियो, चाहियो। स्त्री प्रथा बन्द गर। बन्द गर, बन्द गर। स्त्री प्रथा बन्द गर। बन्द गर, बन्द गर। स्त्री
यस समय यहाँ तपाईँ देख्न सक्नुहुन्छ, जति पनि लङभ्यूका कतिपय श्रमिकहरू रहेछ, उनीहरूको 20% बोनस नपाएको खण्ड जुन चाहिँ रहेको थियो, उहाँहरूले सरकारले डाकिएको 20 तारिकसम्म दिनुपर्ने जुन चाहिँ माग रहेको थियो, त्यो 20% जुन चाहिँ 20 तारिक पनि बितिसक्दा पनि उहाँहरूको 20% बोनस नपाएको खण्डमा आज 22 तारिक पुगिसक्यो। आजसम्म पनि उहाँहरूले 20% बोनस नदिएको खण्डमा यस समय लङभ्यूका श्रमिकहरू यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, चक्का जाम गरिएको छ र गाडीहरू जति पनि गाडीहरू रहेको थियो त्यो गाडीहरू यस समय अर्को जुन चाहिँ रोड रहेछ अर्को रोडबाट उहाँहरू पास भइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, लङभ्यूका श्रमिकहरू जुन चाहिँ रहेको छ यस समय यहाँ तपाईँलाई हामी लाइभ प्रसारण दुधे टाइम्स साथै लोहागढ टाइम्स साथै कालिम्पोङ न्युज एक्सप्रेसबाट सिधा प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यस समय लङभ्यूका श्रमिकहरू जो रहेछ यस समय चक्का जाम गरेर अवरोध गरेर बाटो उहाँहरू बाध्य भएका छन्, किनभने 20% बोनस उहाँहरूको जुन चाहिँ नपाएको थियो, त्यही कारणले गर्दाखेरि यस समय बाटो अवरोध गरेर श्रमिकहरू बसिरहेको तपाईँलाई हामी लाइभ प्रसारणमा हामी गरिसकिएका छौँ। र हामी के कसो अपडेट छ हामी फेरि पनि तपाईँलाई हामी यसै च्यानल मार्फत लाइभ जानकारी लिएर आउनेछौँ। तपाईँ सबैको निम्ति हेर्दै गर्नुहोस् दुधे टाइम्स च्यानल, लोहागढ टाइम्स साथै कालिम्पोङ न्युज एक्सप्रेस।